हाल चाहिँ म जुइनोको भर्खर विमोचन भयो, 2 हप्ता भयो होइन, र यसकै इन्टरेक्सन्स कार्यक्रमहरू भइरहेछ, त्यही सकाएर बसेको छु। अब फर्किने दिनहरू आयो। नायिका भन्ने उद्देश्य त्यो पुरा पनि भयो र कन्टिन्युटी पनि दिन्छु त्यसमा पनि। तर मैले बढी सङ्घर्ष चाहिँ एक्चुली नायिका बन्नलाई नै गरेँ भन्नुपर्छ। तर यतापट्टि लेखन यात्रामा हुने सङ्घर्ष पनि त्यो पनि छँदैछ, त्यो छुट्टै सङ्घर्ष छ त्यो चाहिँ होइन। बढी नमिठो अनुभवहरू चाहिँ मैले फिल्मको सङ्घर्ष गर्दाखेरि नै पाएको हो।
Do you have an idea about it? I slept with you.
तपाईँको यदि राम्रो लेख्ने क्षमता तपाईँमा छ भने चाहिँ त्यसले काम गरिहाल्छ होइन। धेरै चिज अनुभवहरू हुनुपर्यो, अब तपाईँमा आइडियाज हुनुपर्यो, त्यसलाई डेभलप गर्ने एउटा स्किल हुनुपर्यो, स्टोरी तपाईँले कसरी भन्नुहुन्छ, स्टोरी टेलिङ तपाईँको इन्ट्रेस्टिङ हुनुपर्यो, धेरै चिजहरू आउँछ होइन। सो रिसर्च धेरै गर्नुपर्छ, दुनियाँ चिजहरू हुन्छ, तर तपाईँ राम्रै हुनुपर्छ लेखक भन्ने चाहिँ भन्ने छैन होइन। तर यहाँ एक्टर बन्नलाई चाहिँ तपाईँ राम्रो गुड लुकिङ हुनुभयो भने अझ राम्रो चाहिँ हुन्छ। मैले चाहने सृजनशील काम गर्नै मन पराउने मान्छे हो, मलाई क्रिएटिभ काम गर्न मनपर्छ। हामी कलाकार भएर पनि शब्दमै खेल्ने हो, लेखकले पनि शब्दमै खेल्ने हो। सो त्यो एउटै चिज हो जस्तो लाग्छ, कता कता कुरा मिल्छ होइन। त्यही भएर म दुवैलाई कन्टिन्युटी दिन चाहन्छु। एउटा नायिकाले लेखेको उपन्यास भनेर भए पनि पढिदिनुहोस् अहिले चाहिँ, किनभने मैले यो उपन्यास एउटा उद्देश्य लिएर लेखेको हो होइन। र यो प्रेम कथामा आधारित छ, कृषिको पृष्ठभूमिमा। युवा पुस्तालाई डेडिकेट गरेको किताब हो मैले चाहिँ जुइनो, सो पढिदिनु होला।